कालीमाटी भारत तथा अधिराज्यका विभिन्न जिल्लाबाट उत्पादित तरकारी आउने प्रमुख केन्द्र हो। यो अव्यवस्थित बजारमा तरकारी सँगसँगै फोहोर पनि यत्रतत्र छरिएर बसेका छन्। कालीमाटी मात्र होइन, रत्नपार्क काठमाडौँको सेरोफेरोमा उत्पादित तरकारी खुद्रा बजार मध्येको एक हो। तरकारी किन्नेले आफूलाई चाहिने मात्र बोकेर जान्छन्, काम नलाग्ने भाग फाल्छन्। बेच्नेले पनि तरकारीको काम नलाग्ने भाग यहीँ नै फाल्छन्। यो सबै फोहोर तरकारीबाट आएको हो। यसलाई काठमाडौँ महानगरपालिकाले जम्मा गरेर फ्याँक्ने गर्दछ। हामी पत्याउनै सक्दैनौँ, यस्ता फोहोरहरू तरकारी बारीमा उत्पादन हुन्छन् अनि सहरमा समस्या बन्छन्। यस्ता तरकारी यिनै खेतबारीबाट काठमाडौँमा भित्रिन्छन्। यी किसानहरू 18 घण्टासम्म काम गर्छन्, सकेसम्म बढी उत्पादन गरी बजारमा ल्याउँछन्। उनीहरूको काम खाने सुत्ने समय बाहेक चलि नै रहन्छ। उनीहरूको काम राति 2 बजे सुरु हुन्छ। यी तरकारीका खर्पनहरू सहर भित्रने क्रममा छन्, तर तरकारीसँगै फोहोर पनि सहर भित्रदैछ। यसरी भित्रने फोहोरलाई ठुलो समस्या बन्नु अगावै हामीले रोकथामका लागि ध्यान दिनुपर्ने हुन्छ। तरकारीको अनावश्यक भागबाट कम्पोस्ट मल बनाउन सकिन्छ। धेरै मात्रामा मल बनाउने काम तरकारी बारीमा नै देख्न पाइन्छ। किसानहरूले तरकारीको पात तथा अन्य वस्तुहरू खाल्टोमा कुहाएर कम्पोस्ट मल बनाउने गरेका छन्। अर्को एउटा उदाहरण भक्तपुर दधिकोट गाम्चा स्थित यो बगैँचामा देख्न पाइन्छ। एप्रोप्रिएट एग्रिकल्चर अल्टरनेटिभ्स नामक यसै बगैँचामा कुहिने विभिन्न किसिमका फोहोरहरूबाट कम्पोस्ट मल बनाउने गरिन्छ। कम्पोस्ट मल बनाउन सर्वप्रथम माटोलाई खनिन्छ। त्यसमाथि सुकेका झारपातहरू राखिन्छ। यसमाथि तरकारीका पात तथा अन्य झारपातहरू राखेर यसलाई माटोले छोपिन्छ। अन्तमा माथिबाट पानी राखेर भिजाइन्छ। 1.5 महिनापछि यसलाई पल्टाइन्छ। यो 3 महिनामा तयार हुन्छ। यसरी उत्पादन स्थलमै खटाउन सकिने बाहेक बाँकी रहेका र उपभोक्तासम्म पुगेका फोहोरलाई सडकमा नफाली घरैमा कम्पोस्ट मल बनाउन सकिन्छ। सानो ठाउँमा कम्पोस्ट बनाउने कामबाट फोहोर घट्ने मात्र नभई आम्दानी पनि गर्न सकिन्छ। तर कतिपय ठाउँमा फोहोर थुपार्दा झिँगा आउने, गनाउने र ठाउँको अभावको कारण देखाई सहरी क्षेत्रमा फोहोर त्यसै फ्यालिरहेको छ। यहाँ फोहोर कुहिनका लागि आवश्यक अक्सिजन प्रवेश गराउन बाँसमा प्वाल पारेर राखिएको छ। त्यसपछि दिनदिनै घरबाट आउने जैविक फोहोरलाई जम्मा गरिन्छ। यसलाई लगेर बाँसमाथि राखिन्छ। त्यसपछि भुस, खरानी र अन्य कुहिने खालका फोहोरहरू तह तह गरेर राखिन्छ। माथिबाट कृषि चुन राखिन्छ। अम्लीयपन घटाउन कृषि चुनको प्रयोग गरिन्छ। यसले गर्दा फोहोरमा झिँगा आउँदैन, गनाउँदैन र फोहोर चाँडै कुहिने गर्छ। ओसिलो बनाइराख्न पानी हाली यसलाई बोराले छोपिन्छ। तयार भएपछि यसलाई प्रयोगका लागि बिक्री गर्न सकिन्छ। यसलाई तरकारी बाली तथा बगैँचामा प्रयोग गर्न सकिन्छ। घरको मात्र नभई स्कुलबाट आउने फोहोरलाई सङ्कलन गरी स्कुलकै एक कुनामा कम्पोस्ट मल बनाउन सकिन्छ। ठुलो स्तरमा उत्पन्न हुने फोहोरलाई ठुलै स्तरमा समाधान गर्नुपर्ने हुन्छ।
भक्तपुर नगरपालिकाले पनि फोहोर सङ्कलन गरी कम्पोस्ट मल बनाई प्रति ट्र्याक्टर 100 रुपियाँका दरले दैनिक 2-3 ट्र्याक्टर मल बिक्री गरिरहेको छ। यसले नगरपालिकाको फोहोरको मात्रालाई केही हदसम्म घटाइरहेको छ। बनेपा नगरपालिका यो समस्याबाट मुक्त हुन खोजिरहेको छ। नगरपालिकाले फोहोर फाल्ने ठाउँको अभाव महसुस गरी ठूलो क्षेत्र खरिद गरेको छ। स्थानीय जनताको सहभागितामा कम्पोस्ट मल बनाउने दीर्घकालीन लक्ष्य राखेको छ। बनेपा नगरपालिकालाई यो पाठ पुण्यमाता नदी वरपरका बासिन्दाले सिकाएका हुन्। उनीहरूले यस नदीको किनारामा फोहोर फाल्न नदिएपछि नै नगरपालिकाले यो काम सुरु गर्न आँटेको हो। सहरी क्षेत्रमा दैनिक उत्पन्न हुने फोहोरमध्ये 60 देखि 70% सम्म सड्ने, गल्ने र कुहिने फोहोर हुन्छन्। यसलाई सदुपयोग गरी कम्पोस्ट मल बनाउन भक्तपुर र बनेपाबाट अरूले पनि सिक्नुपर्ने देखिन्छ।